हाई एभ्रिवान, यहाँहरूलाई स्वागत छ प्राइस ब्लगमा। आरामै छु र तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला भन्ने मलाई चाहिँ एकदमै लागेको छ, किनभने अब साथीहरूको कति अब सबैको भिडियोहरू देखिराखिन्छ नि त। अब अहिले त अब सब्सक्राइबरहरू थोरै जोडिएको छ, थोरै भन्ने पनि मेरो लागि त धेरै हो, तर पनि त्यति चाहिँ मिहिनेत गर्न सकिन्छ नि त। अनि आराम कुशल मङ्गल सबैजना हुनुहुन्छ होला। अनि चिसो छ, चिसोमा पनि एकदमै आफूलाई सेफ गरेर राख्नुहोस् भनेर भन्न चाहन्छु। अनि लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। अनि त्यसपछि भिडियोलाई चाहिँ फुल हेरिदिनु होला भनेर भन्न चाहन्छु। अनि आज चाहिँ म चिकन बनाउँदैछु है त। म तपाईँहरूलाई चिकनको रेसिपी यताउति के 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 देखाउँछु। त्यस्तो खत्रै तरिकाको चाहिँ हुँदैन मसँग, म मेरै तरिकाले आफ्नै तरिकाले बनाउँछु खानेकुराहरू चाहिँ।
र आज चाहिँ म चिकन बनाउँदैछु। यसको लागि चाहिँ यो चाहिँ 1 केजीभन्दा अलिक धेरै छ। अनि यो चाहिँ मजाले पखालेर मैले यहाँनिर यसमा तारिसकेको छु। अनि त्यसपछि अब चाहिँ चिकनको लागि तयारी हुँदैछ है। म चाहिँ यसलाई आज चाहिँ फ्राई तरिकाले बनाउने। हाम्रो नानीहरूले चाहिँ फ्राई गरेको अलिकति त्यस्तो मात्रै खानु खोज्छ मासुहरू। अनि अब खाँदै नखानु भन्दा बरु त्यसरी नै बनाएर चाहिँ दिने गर्छौँ। यो चाहिँ सानीले चाहिँ यस्तो मात्रै खान्छ। अनि यो चाहिँ सानीको है।
अब चाहिँ ग्रेभीको लागि लसुन लगाउँछु।
अब यतिको भइसक्यो। म चाहिँ अब यसलाई 5-10 मिनट जति पकाउँछु।
त्यसको झोल तपाईँ गर्छ अब खाने कि खाने?
म त खान्छु।
तपाईँ पनि यो आएन रहेछ नि यो।
त्यो नखानु अरे, भयो अरे।
यो नखानु अरे। चाँडो छ, म खाइसक्छु होला त्यसो। त्यो अर्को सट्टु होला, त्यसको सट्टु।
गुन्द्रुकको अचार। के लानु पर्ने अरे आमा? हात त्यसै गर।
त्यही त, अब त्यो मांसामारू लानु परेन, मिसाहरू।
लु।
अनि
यो चाहिँ सिमे साग हो, अनि पाक्दैछ। पुरानो उसिना बासमती हुन्छ, अनि त्यो चाहिँ अब हामी त्यति हामीलाई मन पर्दैन के, अनि त्यही भएर त्यही चामललाई चाहिँ मसिनो बनाएर यसरी ढेँडो बनाउँछौँ।
ल साथीहरू, आफ्नै बारीमा फलेको करेसा बारीमा है सौँफ भइहाल्यो। यो फर्सीको मुन्टा पनि सानो फलेको थियो, अनि चाइनिज साग अनि यो रायोको साग फलेको थियो, आज फेरि टिपेर ल्याएको।
पस्मिलो खान्छ बा।
ल अब हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि त्यसपछि यसो सबै धन्दाहरू गरेर किचन काउन्टर सब सफा गरिसकेर अनि धन्दाहरू चाहिँ यसरी सबै मजाले गरिसकेपछि घोप्टो घोप्टो पारेर यसरी बास्केटमा राख्यो भने चाहिँ भरे भित्र र्याकमा राख्न चाहिँ सजिलो हुन्छ, पानीहरू पर्दैन। अनि त्यसपछि यहाँ चाहिँ म पानी तताउँदैछु। यो चाहिँ के को लागि भने म कफी पिउनका लागि है साथीहरू। धन्दा मजाले घरको सब सरसफाइ गरिसकेपछि चाहिँ म यसरी कफी पिउने गर्छु होइन। चिसोमा चाहिँ मलाई एकदमै मनपर्छ कफी, त्यस्तो स्ट्रङवाला पनि होइन, सफ्टवाला पिउँछु। अनि त्यसपछि जति पनि मेरो साथीहरूले चाहिँ मेरो भिडियो मन पराइदिनु भएको छ, thank you so much. सल्लाह सुझाव कमेन्ट गरेर दिइरहनु भएको छ, त्यसको लागि पनि thank you so much भन्दै आजलाई बाई बाई।